फुपू पनि जाने हो, हेर न लुकेको। लु हामी चाहिँ हिँड्यौँ। नजाने पप्पा, यो त मरेछ पप्पा। हेलो नमस्ते सेवा हो, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि अर्को नयाँ हाई भन्ने लु, हाई हाई यता यता लु बाई गर्नु पापालाई। पापा बाई भन न। अर्को भिडियो लिएर आइसक्यौँ हामी। चार आमा छोराछोरी चाहिँ लाग्यौँ। हामी त हिँड्यौँ है पशुपति। कति घरमा बस्नु माइजू दर्शन आरामै हुनुहुन्छ? ठिकै छ माइजू। यता जाने सेरू यता हुन्छ। हजुर माइजू, अब हस् माइजू, धन्यवाद माइजू। पल्लोहरूको माइजू हाम्रो यता यता नानासँग हिँड। अनि हामी चाहिँ के भन्दै थियो भिडियोको स्टार्टिङ नै मेरो गजङ मजङ हो मित्रहरू। अनि आज चाहिँ हामी घरमा बस्दा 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 पसल र घर पसल र घरमा चाहिँ कति गर्नु भनेर यसो हावा खानु हिँडेको। यहाँ चाहिँ छन् मेरो छोराछोरी। यहाँ छ, यता हेर त नानी, हाई भन् नानाको छोरी, यता हेर, यता यता छोरा, अनि मेरो छोरा, अनि म हिँड्यौँ। बुढा चाहिँ भर्खर उठ्नु भएको छ, खाना खाँदै हुनुहुन्छ। खाना खाएर अब पसल जानुहुन्छ होला एकछिन। आज रक्सी पसल बन्द, ओल्लो पसल यसो सरसफाइ अभियान तातान तुतुन गर्नुहुन्छ होला। अनि लाग्यो मास्क किन्नुलाई, के मास्क लगाइरहनु हो। अनि अब कहाँसम्म पुगिन्छ, कस्तो हुन्छ हाम्रो यात्रा आज। कस्तो राम्रो बाटो छ नि, चुनाव आयो अब पिलित्तै बनाउँछन् होला। ए सेरू नानासँग हिँड्नु न, कति बाटो भएको? खाना खानुभयो दाजु दिदी? कति राम्रो बाटो, अब बाटो बनाइदिन्छौँ भोट दिनु भनेन न, अस्ति आएको थियो त, मिटिङ राख्दै थिएँ, यताको टोलीको मिटिङ भइरहेको छ, त्यही भएर भन्दै यता जाने हामी, यता बसमा जाने आज। हस् बसमा भनेपछि चढ्नु कम त खुसी हुँदैन, त्यही भएर बसमा चढाइदिनु पर्यो। अब हामी चाहिँ कता कता जान्छौँ यसो क्यामेरा तेर्साउँदै जान्छु, कस्तो हुन्छ। अब बाहिर किन निस्केको भन्दा पनि यति बेला खासै त्यस्तो धेरै हिँडडुल त गर्नु हुँदैन, तर अब झन् अब सुत्केरी फलिएपछि कुना पसेपछि त 5-6 महिना त खासै बाहिर निस्किँदैन होला, 3-4 महिनासम्म। त्यही भएर अहिले यसो हावा खाइराखौँ भनेर हिँडेको मित्रहरू। ल तोरी फुलेछन् राम्रा। सेरू क्याप के हो क्याप? ल है मित्रहरू, हामी चाहिँ मित्र पार्कको जाममा ठ्याक्क झरिदिएको, न त पारी झारिदिन्छ नि त। अब यो यता कालो पुल हुँदै जान्छ, अनि उ त रुखको उतापट्टि झारिदिन्छ। त्यही भएर हामी चाहिँ दिमाग लाएर अगाडि झरिहालेको मित्रहरू। अनि यहाँबाट सट्ट हाम्रो उयो चाहिँ सिधा हुन्छ नि त। छोरालाई त झप झप निन्द्रा लागेछ, मलाई नि निन्द्रा लागिसक्यो नि, के छोरालाई निन्द्रा नलाग्नु त, तातो खाना खाएर आयो नि त, त्यही भएर नि हो। चुनावले गर्दा बाटै खाली छ। आज त शनिबार पनि हो, ऊ त्यहाँ रोकिदिन्छ नत्र तल। ल यस्तो छ नखरा चाहिँ। खाना खाएर आएकोले कस्तो अल्छी लाग्यो। मिरी मिरी यता जाने हो हामी एकछिनै भर्खरको। छोरा पशुपति घुम्नु आएको, यो होलीको पिचकिरी किन्नु थालिसक्यो मित्रहरू, के गर्नु? हाँ 100 आउँछ नि यो त।
त्यही आउँछ,
अह यो फाइया गरिदेऊ।
पैसा अनुसारको सामान लिनु, किन्नु न।
हाँ के हो यो?
यो पनि त पिचकारी हो, 100 रुपियाँ।
अनि यो चाहिँ कहाँ छ भर्ने?
ल यहाँ भर्ने पानी छ नि त, कहाँ भर्ने?
अनि घरमै छ यस्तो त, खोइ छोडिदेऊ भयो।
हिँड न ए तिमी होली खेल्ने होइन?
अब ऊ घरमै छ त्यो रेटको दुईवटा छ। कति बार्गेनिङ गर्दो रहेछ यो दिदी त, 250 भनिदिँदा भने भाइसम्म है।
होली खेल्ने होइन किन तर तिमीले?
लिनु। छोराले त बुनी गरिहाल्यो नि मित्रहरू। अब पहिला आउँदा शिवको उयो सूर्यको उयो किनेर उयो तल दिदीकोमा।
हुन मान्छेहरू त चुनावमा भोट माग्नु गयो भनेको त पशुपतितिर पनि रहेछन् हौ। राम्रो त पार्किङ च्याप्दैन त माथि माथिदेखि। हामी मात्रै होला भोट माग्नु नजाने भनेको त गाह्रो छ। पुरै दुई लाइन तिन लाइनसम्म सेनुलासम्म हो। यो रुख हेर्न कहिलेदेखिको यो अग्लो रुख।
अहिले उहाँ माथिबाटै जाने हो, जतिको लगे नि हुन्छ, लानु न मन्दिर जानु लाग्नु भएको बेलपत्र फुलहरू लिनु
हो? किन खोलेको? यता आउनु। मामा हेल्प गर्छु, मामा हेल्प गर्छु। ह्याप्पी भयो यता र ह्याप्पी। ए यहाँ पा हाल्नुपर्छ अरे अनि मात्रै हुन्छ अरे। ल भिड भिड नै पो रहेछ हौ दिउँसो, यति दिउँसो आएर नि कति बज्यो बाटो छोडाइ कति बज्यो?
भगवान हान्ने, भगवान वो हमको संभालता है।
भगवान हमको सम्हाल्ता है। अब आज त खाना खाएर आएको छ, यसो यता हो है पशुपति भनेर चिनाउनु मात्रै ल्याएको।
तपाईँ आफ्नो वैदेशिक यात्राको धेरै राम्रो शुभकामना।
अब मङ्की आउँछ यहाँ त, कति धेरै मङ्की सक्छ त नाग्नु।
तपाईँले सोचेर आँटेर गरेका काम कार्यमा सदैव तपाईँलाई लाभ मिलोस्।
ओहो खतरा पो रहेछ त है।
राष्ट्रदेव पशुपतिनाथले सदैव दायाँबाट हेरुन् जो वैदेशिक यात्राको लागि जाँदै हुनुहुन्छ।
अब हामी त मन्दिर छिर्ने होइन के, बाहिर बाहिर घुमेर उता जाने होला नि त, कि पूजा गर्ने? हाँ त्यो टाँक्न लगाएको त्यस्तै स्टाइलै। ल हामी चाहिँ कैलाश डाँडातिर पो लाग्यो मित्रहरू। राम आज के रहेछ, पुरा भिड हेर त, यस्तो भिड छ। ऊ त्यही हो मेन गेट बाबु, ऊ त ऊ त्यहाँ पहेँलो छ नि मेन गेट, त्यहाँभित्र छिर्ने। के भयो?
पानी
पानी हाल्ने? ए भाँचिन्छ दादालाई देऊ, भोलि हाल्दै त। यता हेर्नु दादाले गर्ने, दादाले। अनि हामी चाहिँ यता अब यहाँ हो है पशुपति चाहिँ भनेपछि यिनीहरू साथीसँग आउने रे बर्थडेमा, साथीको बर्थडेमा, त्यही भएर उफ यसो एक राउन्ड लाएर उता पारीतिर गएर हावा खाएर जानुपर्ने हुन्छ। ल्या आइया हुन्छ है पानी। 250 भनिन्छ यस्तोलाई नि, लुट्नु पाए त कति लुट्दो रहेछ त सोझो सिधालाई त। अझ 80 रुपियाँमा आउँथ्यो होला। लु त्यो उसलाई नै दिएको भयो 100 रुपियाँमा, 250 भनेको थियो। गाडीले माथि आज तँलाई भात खाएकोले होला है, त्यही भएर ल साह्रो भिड छ आज। के हो शनिबार भएर पनि होला। अब मङ्की मङ्की यता त पहिला त
मङ्की यसरी
थुप्रो भयो। हामी चाहिँ पशुपति बुढाबुढी अनि छोरा परारको बाबुको बर्थडेमा आएको थियौँ, त्यहाँदेखि आजै हो आएको। ऊ त्यही हो मेन गेट आइसु त्यो पहेँलो, त्यहाँबाट भित्र छिर्ने ऊ यही हो मन्दिर चाहिँ।
ठुलो रहेछ।
पुजारी चाहिँ इन्डियाको छ अरे के, यहाँ कम्ता इन्डियनहरू आउँछ। यहाँ चाहिँ पुरा घाम ताप्ने बस्ने यसो टाइम स्पेन्ड गर्ने ठाउँहरू हो कैलाश डाँडा। तर कति धेरै फोहोर राम्रो के अरे बालेन उयोबाट हराएर होला नि, मेयरबाट हटेर होला नि कि किन सधैँ यस्तै हो भने त नि के बस्नु त हौ राम्रो। ल आजको मौसम चाहिँ राम्रो छ। मङ्की यता यता हाङ गर्छ, हाङ गर्छ नि, उता नजानु, यतैबाट हेर्ने हस्। यो त बाँदर जाँदैछ। जुत्ता बिना जुत्तासँग त त्यहाँदेखि छिर्नै दिँदैन रहेछ। कति न जबरजस्ती छिर्ने। वा ओम नमः शिवाय, ओम नमः शिवाय। ओइ बन्दुकवाला दाइ
नहान्ने
ह्याप्पी भयो। अछु अछु अछु। बिहानै आएको भए त खुट्टा राखिसक्नु हुँदैन होला। गर्मी बढिसक्यो मित्रहरू। अब त्यो राम्रो परेवा हेर, पर हेर छोरा, परेवा ऊ पिरन ऊ पर ऊ ऊ।
परेवा क्या जरुरी।
अँ।
गुर्र गर।
माथिबाट।
अघि हामीले यहाँबाट छिर्ने भन्यौँ, त्यहाँबाट छिरेपछि उता गएर ओह्रालो झर्ने ठाउँ। राम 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 राम।
अब जानु पाइँदैन।
अह, भित्र छिर्नै दिँदैन छ क्या चप्पल बिना। राम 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 राम। हिरो ल जाने आउनु। अब ऊ पारी जाने हामी, आउनु उता पारी जाने अब हामी। हाँस ल उफ ए धुप।
के भयो?
पा खाने पा यहाँ छ के भनेको? ऊ खोला देखाइदियो त्यसलाई बोकेर उचाल त दादाले पा। मान्छे डढेको गनाएको नि।
पानी चाहिन्छ पानी पानी।
के साह्रो सफा पानी त्यस्तै यहाँ पौडी खेलिरहन्छन्। यहाँ बेलुका बेलुका आरती हुन्छ, गीत गाउँछन्, यहाँ नाच्छ।
भने रहेछ यसले त।
हँ ए हुन्न अहिले, यता यता यता।
लेले भने रहेछ।
उफ धुप बनायो धुप। ल अब माथिसम्म एकचोटि गएर एकछिन आरामले बसेर त्यसपछि चाहिँ लाग्नुपर्छ मित्रहरू। भ्याइयो भने चाहिँ गएर एकछिन पसल पनि बस्नु पर्ला पुरै। यता हेर्नु फेरि पिच्किरहनु त।
हाई भने
आचु आचु कति ह्याप्पी भएको है, कति ह्याप्पी भएको। ल
नो है सेरिन।
ल आचु
ऊबाट दिदीलाई लाग्यो।
ऊ त्यो उयोमा त्यो छैन पहेँलो टुप्पी भएको त्यहाँ। ल पशुपतिको दृश्य
मान्छेले उठाएर लग्छ होला।
अडियो भने चाहिँ के हुन्छ?
चाहिँ यस्तो छ मित्रहरू। आज दिन धुम्म धुम्म तुवालो तुवालो,
सेरिन। नो।
गाला रातो रातो भएर यिनीहरूको त गर्मीले। आचु चु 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 चु। राम राम राम। ह्याप्पी भयो, ह्याप्पी भयो।
नो।
नौबाट दिदीलाई लाग्यो नि।
अब सकियो खास।
हाङ गर्छ भन्छ अरे छोडे, म दिन्छु फेरि। हाङ गरेको नगर, हाङ गर्छ। आउ आउ जाने लु। यता यता ऊ अब हेर है त्यहाँ।
आहा आहा।
उसलाई चाहिँ जिस्काएको जस्तो लाग्दो रहेछ। जिस्काएको।
नाम
सेरविन भन,
ए के पढ्छौ? जाउँ अब मम्मीलाई छोडिदिने अब।
नाइ भन,
ल बाई बाई।
बाई गर। आफै हाँस्दै हिँड्दै तर्सी गयो। आयो आयो सेरु झन्डै दादाले लग्यो है। ल ल हामी चाहिँ एकछिन रमाइलो गऱ्यौँ मित्रहरू, आराम पनि भयो। अब लाग्नुपर्ने हुन्छ। ल टिकटक बनाउने ठाउँ चाहिँ यता छ। किन बुइया गरेको अब हिँड्नु न।
आफै आफै भन्छ।
यो चाहिँ घुम्दा नि उयो हान्दैछ कि क्या। ल अब बाई बाई गरेको। मङ्कीले कस्तो गरेर रे? ए भुङ्गा हुन्छ है, भुङ्गा हुन्छ है। अँ लु जाउँ जाउँ ल आउनु। आए भुङ्गा हुन्छ, जाने हस् जाने अब लु। ए आऊ आऊ, गर्मी पो हुन थाल्यो पुरै। उपर उपर हेर के आयो। ओहो राम साँडे बुल आयो बुल। ऊ बुल।
हामी यहाँ पूजा गर्नुपर्छ अब
अब यहीँ यहीँ बसेर हाङ गर्छ, ऊ खुवा गर्छ।
त्यसो गर्छ।
भनिरहेको छ पापा हेर त के आएछ छोरो।
ओ मेरो पैसा आयो रिटर्न आगेल बाटे शेयर वाला।
पानी दिनु, पानी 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 पानी।
मङ्कीले चाहिँ रमाइलो भयो। ह्याप्पी भयो बेबी? ह्याप्पी या साँडे।
यसरी उनीहरू पाइआयो, फेरि पाइहाल्यो।
लु जाऊँ।
ऊ पर ऊ हिँड त।
पानी चाहिन्छ बहिनी त पानीमा।
देख्यौ ऊ नपाइया ऊ पर।
आऊ ल, आऊ आऊ। हजुर, एम्बुलेन्स। के भयो अरे बेबी? यहाँ होइन के, यहाँ चाहिँ हो।
ए फुल पनि लाउनु।
फुल लाउने रे, फुल पूजा गरेको। लु आउनु जाऊँ। जय गणेश नमः। टिङ टिङ बजाऊ, टिङ टिङ बजाऊ। ले फुल झरो भाइलाई अलिक अर्को खालको फुल लगाइदे त। उचाल न ऊ टाउकोमा फुल लाउने रे कानमा। बजाऊ त। लु भयो लु भयो लु भयो लु भयो भयो।
भयो।
आया आया।
औँलाले त सबै हल्लायो।
ऊ तल झरौँ। ल आऊ लु। अब जाने, अब हामी चाहिँ आइपुग्यो। जय हो जय हो बाबाजी हेर।
भाग्यमानी मनमा छल कपट छैन।
धन्यवाद। ल हामी चाहिँ अब जय बागेश्वरी आइपुग्यो मित्रहरू। अब हाम्रो चाहिँ गाडी चाबेल मित्र पार्कबाट मात्रै पाउँछ, त्यो मित्र पार्कबाट गाडी चढ्ने। सेरुइन चाहिँ सुत्यो। चाबेलको स्तूप आइपुग्यो हामी चाहिँ। निद्रा लागेछ र दादालाई बोकी माग्दो रहेछ। थाको पनि होला आज फेरि। सधैँ 8:30 उठ्ने मान्छे नि 7 बजे उठेको। घुम्नु जानु पर्ने भनेर थाहा पाएर होला। मस्त निन्द्रा आउँछ।
एउटै नि।
राष्ट्रिय खाजा होइन। भाइ चाहिँ सुतेर बिजोग भयो। पिरो रहेछ टक्क। मिठो छ। दामी। मिठो रहेछ है। पुरी पनि काइदा काइदा छ। म त सिकाउनु आइपुग्यो।
बाई।
यस्तो हुन्छ क्या लास्टमा चाहिँ दही मसला।
सुक्खा हान्यो।
मेरोमा त भएको
हेर्ने तिमी हेर्न जान्छौ?
कहाँ जान्छ अब? कसको ममले तँलाई पनि सँगै लिएर आएको भनेको।
ल thank you दिदी, मिठो पानीपुरी चटपटे खाएँ। हस् हस्। ल हामी चाहिँ यहाँ स्तूपाको थोरै भित्र मिठो चटपटे पानीपुरी खायौँ। अब चाहिँ जानु पर्यो हुन्छ गणेश थानभित्र। अलिकति बाहिर निस्किँदा बल्ल बल्ल बाहिर निस्किँदा शीतल भयो बल्ल। नानीलाई कस्मेटिक सामानहरू अलिअलि हेरिदिनु पऱ्यो, रबरहरू चिम्टीहरू झरी पर्ला जस्तो छ। खायो, टोइलेट पनि गयो, आनन्द भयो। मिठो हुँदो रहेछ, सफा फेरि मान्छे पनि सफा, ठाउँ पनि सफा रहेछ नि त। कोही त फेरि खाना चाहिँ मिठै दिन्छन्, मान्छे फोहोरी हुन्छ नि। अलि तल आमा मेरो सबै लिपस्टिकहरू चाहिँ पुछिएर उयो भइरहेछ। उता रोड क्रस गर्ने, त्यो चाहिँ भित्र होलसेल छ क्या, एकछिन आऊ त। कत्रो कत्रो औँला अप्ठ्यारो भयो।
यता काँधमाथि मिलेको छैन।
हेर होली आएर आउनु आऊ आउनु आऊ। बाबुको पिचकारी अलिक किनिसकेको छ नि, खोइ गन उहाँ छ गन, उ यहाँ गन छ त, अनि दुईवटा त किन्नु हुन्न नि त नि। फेरि पछि अर्को बेबीलाई किन्ने।
नखेल्ने न तिमी होली खेल्ने।
हस् यो सेम हो, सेम हो। आउनु आउनु, टिकट बस आयो, बस यता आउनु, बस आयो, बस ऊ पर बसमा जाने। ह्याप्पी होली सबैतिर। यी यो सेम हो, सेम। यी हेर्नु ए बेबी सेम हो नि, यो त सेम हो। ल आऊ आऊ, अलि तल पाउँछ। ए मेरो कभर लाउनु, म कभर लाएर आउँछु ल।
के को?
फोनको के छ कि कभर लाउँछु।
कहाँबाट?
भाइको
यस अरू यो त केटाले बोक्ने, यो त केटाले बोक्ने हो त्यो।
गाडीले लाँदा पेलेर ल्याउँथ्यो, बाटै हुँदैन।
अरू राम राम, कस्तो अति टिलिप्प हौ
उयो चाहिँ राम्रो छ
यो। यो चाहिँ केटाले बोक्ने होला।
यो चाहिँ 360 होइन, लेडिजले पनि बोक्नु मिल्छ।
कति हो यसको?
यसको 650 छ।
600?
650।
के हो यो क्यामेराको नि उयो छ यहाँ?
क्यामेरा लेन्स पनि हो।
कतिसम्म आउँछ?
600 छ।
500मा गर्नु न।
500 त अलि भ्याउँदैन नि 500।
हजुर 500 गर्नु न। यो क्यामेरा उयो क्यामेरा लेन्स त फोहोर पसेको पसेको गर्दो रहेछ, मैले त फालिदिइहालेँ। अनि यो आइफोनको त क्यामेरा स्क्र्याच हुँदैन भन्छ त हो,
हुन्छ, किन नहुनु, भइहाल्छ नि।
त्यही भएर मैले फालिदिएको। के खाने रे बाबु, के खाने?
बसौँ न, ममा।
लु लु ए अफ गरिदेऊ। हामी त खाजा खाइसक्यौँ, अब बाबुको सुरु हो। दुईवटा दुईवटा बनाइदियो त। यसले मिठो गरेर खानु, यस्तै जुस छ जस्तो छ उसको। बाई बाई, त्यहीँ बस्नु, बेबी आयो हुन्छ, त्यहीँ बस्नु, त्यहीँ बस्नु।
अहिले
अब हिँड है भाइ, मामाको क्याप लाएर कत्रो।
अहिले ढोकाबाट जानु लाग्यो।
अब हामी चाहिँ गोपीकृष्णबाट लाग्यो मित्रहरू सर र अब गएर एक निन्द्रा सुत्नुपर्ने हुन्छ। गोपीकृष्णको चाहिँ हालत यस्तो। अब पापा जाने नुनु गर्ने, त्यहाँ बस्नु, त्यहाँ छेकिन्छ उ त्यो लुकिङ ग्लास। नानासँग बस्नु न, अगाडि फर्काइदिएन उसलाई, त्यहीँ बस नि।
यता तपाईँले हेर्ने।
तपाईँसँग बस्नु।
तातो हुँदो रहेछ यो इन्जिनले तातो। गाडीको गन्तव्यसम्म है सेरविन, ठ्याक्क 25 कता अब पापाकोमा जाने 25 मिनटमा चाहिँ यहाँ आइपुग्दो रहेछ गोपीकृष्णबाट। अनि मेरो पुत्र चाहिँ फेरि गाडी चढ्नु भने चाहिँ कम्ता खुसी हुँदैन। हुन त मान्छे बच्चाहरूलाई अलिक बानी पनि गराउनुपर्छ। सुरुमा पोहोर गाईघाट जाँदाखेरि, हामी फुपूको बिहामा जाँदाखेरि त्यो माइक्रोमा चढ्नु मान्दैन, झगडा गर्छ भनेर मलाई कति टेन्सन लागेको थियो। भरे लास्टमा त खुसी न खुसी हुँदै गाडीले मात्यो कि कागती पाइ खानु चल। के जुस खाने? जुस लिची खायो एउटा लिची। के खाने लिची? के खाने यो? के यो कतिको, यो कतिको दिदी? के फरक हो यो चाहिँ? फ्रुटी त्यो नखाने? यो मफिन पो खाने त एउटा लिनु मिल्छ? कस्तो यो त कलर उडी गएको जस्तो छ त।
खोल्न त मिल्दैन।
अस्ति त एउटा सिङ्गल पिस पनि थियो यहाँ।
यहाँ छ यो चाहिँ।
हो यो चाहिँ मिठो चाहिँ। यो चाहिँ क्यान्सल ल दिदी। ल अघि हामीलाई बढी लिएछ नि गाडी भाडा,
अघि त पर गएको नि त नि।
त्यही भएर हो। टुई टुई लाएर हिँडिसक्यो यिनीहरू चाहिँ। अनि अब सधैँ अब बाउसँग मात्रै हिँडिरहनु, स्कुटरमै कुदिरहनु त पाइँदैन। अनि यसरी पब्लिक गाडीतिर हिँडाउनु, घुलमिल गराउनु पनि एउटा फाइदाकै कुरा हो है। सेरू कति चिज खाने? डोजर डोजर डोजर। अब चाहिँ पापाकोमा जाने है। हस् पापा त नुनु होला। हामी चाहिँ ठ्याक्क घर आइपुग्यौँ मित्रहरू। के भन्छ?
अब चाहिँ आइफोन जस्तो देखियो अरे है तपाईँलाई।
ए लु यता यता छिटो ल सँग भाइ
ऊ सु आइसक्यो चलाउनु त यहीँ होइन।
ल आइपुग्यो मित्रहरू भन। पापा बाबु आए। यहाँ पानी हाल्नुपर्ने रहेछ, म मामालाई कपी गरेको। अब टिकटक बनाइन्छ दुई चारवटा। पट पट पट।
जाउँ न यसलाई
ल भयो भयो, माथि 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 गर्ने हो माथि।
यसले पनि यहीँ फगाल्नु पर्ने अरे।
किन दिउँसो बत्ती? बिहानदेखिकै भाँडा थियो क्या
के भयो?
मफिन लिएको। लु लु खै हात धुनु न पापा, हात धोइदिनु।
Wash your hand, wash your hand.
लु खै
Oh.
स्याबास। लु हामी चाहिँ आइपुग्यौँ मित्रहरू। ल ओफ गर्मी बढेछ नि, जिरोमा छ कि फाइभ उमा छ, वानमा छ। ए यता हेर्नु। ल मित्रहरू हामी चाहिँ घरमा आएर यसो पानी सानी खाएर सुस ल्याएर आउनु न।
जुत्ता लाउन जुत्ता।
अनि अब पसलतिर लाग्यौँ, पसल पनि खोल्नुपर्ने हुन्छ। फेरि अहिले चुनावले गर्दाखेरि रक्सी पसल खोल्नु नदिने भनेको छ, त्यही भएर बाध्यताले पनि होटल खोलेर भए पनि रक्सी अलिअलि बेच्नुपर्ने हुन्छ। मान्छे खाने मुखलाई जुङ्गाले छेक्दैन। हामी रक्सी पसलेलाई चाहिँ पसल बन्द गर्ने भनेर समाचार निकालेर के गर्नु? बिग मार्टमा मतलब जे सुपर मार्केटतिर चाहिँ सबै एकछिन यसो पर्दाले छोपेको हुन्छ, उनीहरूले चाहिँ दह्रो बेचिहाल्छ। त्यही भएर ए एउटा चप्पल किन्नुपर्छ नि कसरी विधि। अनि हिजो मैले जाडो भएर बेरेर ल्याएको ब्ल्याङ्केट।
पापासँग भन।
ल अब हामी चाहिँ जान्छौँ बाउ छोराहरू फेरि।
बाई सेरिङ।
लु आउनु लु। ल अहिले यही बोतलमा पानी खान्छ?
पिर गर्दा अनि त्यही दिएको मैले।
ए काजी
पिर गर्दा गर्दा गर्छ मान्छे पानी दिने गाह्रो।
ए ल अब पसल गएर आनन्दले एकछिन आराम गर्नुपर्ने हुन्छ, नुनु गर्नुपर्ने हुन्छ है त मित्रहरू। लु झरी पर्ला जस्तो छ।
सेरिङ यहाँनिर बुनु।
ल है मित्रहरू, रोटी पाएको रोटी हामी चाहिँ आफ्नै पसलमा रोटी पकाउँछौँ, खान्छौँ। अनि यहाँ छोराले चाहिँ अचारको लागि तिल पिस्दैछ, यता मिजा रेडी हुँदैछ, मुला र गाजर आउनै बाँकी छ। अनि उता बाउ छोराको चाहिँ खेल सुरु हुँदैछ। ए पापा र छोराको गेम त
ल सेभेन।
घ्वार घ्वार पारो मिक्सरमा रोटी बनिहाल्छ एकैछिनमा।
क्यामेराम्यान चाहिँ, क्यामेरा पर्सन चाहिँ कुमन चाहिँ यता।